हेलो एभ्रिवान, नमस्कार, जय मानव सेवा। सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। आज हामी चाहिँ म र आयुष भाइ हेटौँडा बजार जाँदैछौँ। तपाईँहरूलाई आज हामीले हेटौँडा बजारतिर सबै हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ त्यो देखाउँछौँ। आज मसँग चाहिँ भ्लगमा हाम्रो आयुष भाइ हुनुहुन्छ। भाइ चाहिँ हाम्रो भोलिन्टियर, मानव सेवामै भोलिन्टियर गर्नुहुन्छ र आज भाइसँगै हामी दाजुभाइ भएर हामी जाँदैछौँ। हाम्रो स्कुटी चाहिँ त्यहाँ अगाडि छ र स्कुटी लिएर हामी दाजुभाइ चाहिँ कहाँ कहाँ पुग्छौँ त तपाईँलाई हामी देखाउँछौँ, सँगै रहेर हेरिरहनु होला। अब स्कुटी सुरु गर्नु पऱ्यो, चलाउनु पऱ्यो, सल्लाह गरिरहेको छ दुईजनाले। अब हामी हिँड्यौँ। अब स्कुटीमा चाहिँ हामी धेरै त्यस्तो स्पिड त 20को स्पिडमा हिँडेका छौँ। अब यो चाहिँ हेटौँडा बजार भइहाल्यो। यो चाहिँ भित्री बाटो, यति चोकहरू हो भित्री। अब हामी यहाँबाट भित्र जान्छौँ। अब यताबाट साइडबाट घुमेर हामी गल्लीबाट अलि छिटो गइन्छ कि हेटौँडा बजारतिर अलि छिटो गइन्छ। अब हामी लाग्यौँ, यहाँबाट भित्र लाग्यौँ। अब यो चाहिँ गाउँ जस्तै हो है, हेटौँडाको गाउँ जस्तै हो यो त। इमर्जेन्सी बाल्दै हिँडेका छौँ हामी। यो चाहिँ भित्री गाउँ जस्तो हो, त्यस्तो सहर होइन। ल स्कुटी रोक्यो, ल अब स्टार्ट पनि हुँदैन। अब फेरि यहाँ ट्याक्कै रोकेर अब हिँड्दै हिँड्दै अब के भयो भने तेल पनि सक्यो, यसको त्यो ब्याट्री पनि सक्यो कि दुइटै। हेर्नु न, अब हिँडाल्दै हिँडाल्दै पेट्रोल पम्प फेरि उहाँ अगाडि छ, अगाडि छ पेट्रोल पम्प। अब ट्याक्कै त्यहाँसम्म हामी हिँड्दै हिँड्दै अब जानुपर्ने भयो। अब यो चाहिँ अब रमाइलो पनि भयो, अब स्मरण पनि रहने भयो। हेर्नु न, अब दुइटै तेल नै छैन। अब यहाँबाट चाहिँ सर ओह्रालो थियो, आयुष भाइले त ल तपाईँ ओह्रालोसम्म जानु भन्यो, म अब यसरी दौडेँ। धेरै टाढा त जाँदिनँ, अब यहाँ भाइलाई पनि पर्खिनु पऱ्यो अगाडिसम्म। हामी ट्याक्क अब पेट्रोल पम्प नै पुग्यौँ। नजिकै थियो, धेरै टाढा थिएन पेट्रोल पम्प, नजिकै थियो। टक्क हामी पुगेर अब त्यहाँ हाल्न लगाएको, भोक आयो क्या स्कुटी पनि। अब दुइटैलाई खुवाउनु पऱ्यो नि त त्यसलाई। अब त्यसलाई त नखाइ कहाँ हिँड्छ र। अब त्यो भन्यो दाइलाई कतिको जाँदो रहेछ अनि हेरिरहेको थिएँ। ल 1000कै जान्छ भनेर आयुष भाइले। मैले चाहिँ जाँदैन होला जाँदैन भनेको 1000कै तेल लगभग जान्छ भनिदिन्थ्यो, गएछ 1000कै गयो। अब ट्याक्क त्यहाँ तेल हाले भइसकेपछि अब हामी त्यहाँ आयुष भाइलाई स्कुटी जिम्मा लगाएर फेरि हामीलाई चाहिँ बिल चाहिन्छ क्या, त्यहाँ बिल चाहिन्छ, खर्च गरेको विवरणहरू बिलै दिनुपर्छ सबै कुराहरू। त्यो भाइलाई मैले स्कुटी जिम्मा बिल लिएर अब त्यहाँ हामी अब हेटौँडातिर लाग्छौँ। तपाईँलाई सबै कुराहरू देखाइदिन्छु है त मैले। अनि त्यहाँ मलाई बोलाउनु भयो, मैले त्यहाँ भाइ गएको छ भनिदिएँ कि मैले। त्यहाँ हामी चाहिँ ट्याक्क हेटौँडा बजार सर जान्छौँ, अगाडि बढ्यौँ। त्यहाँदेखि चाहिँ अब हेटौँडाको मेन रोड है यो चाहिँ, यो राजमार्ग नै हो। अनि फेरि यस्तै अटो र रिक्सा चाहिँ खुब आउँछ यता, खुब चल्छ कि अटो रिक्सा चाहिँ खुब चल्छ। अब हामी यहाँ चाहिँ अब आज कोही जाँदैन, सिधै हामी तपाईँलाई एउटा भेज शुद्ध शाकाहारी भेज त्यो खाजा खाने ठाउँ छ, त्यहाँ जाँदैछौँ अहिले हामी। त्यहाँसम्म जान्छौँ। यो जाँदै थियौँ, यति धेरै यो बाटो सानो है हेटौँडाको, अनि गाडीहरू चाहिँ टन्नै छ कि चल्ने यति धेरै। हामी ट्याक्कै फरेस्ट अगाडि आइपुग्यौँ, ओह्रालो झरिरहेको थियौँ। अनि ट्याक्कै नगरपालिका नगर प्रहरी आयो क्या, हामीलाई चिनेर रहेछ, के छ भाइ रे, ठिक छ दाइ भन्दै। फेरि त्यो रोडमा यसरी बोल्नु हुँदैन होइन, हामी चाहिँ आफ्नै सुरले हिँडिरहेको थियौँ कि, किनकि गाडी आउँछ यस्तो हेर्नु न ट्रकहरू आएको छ, बोल्न खोजिरहेको, हामी चाहिँ बोलेनौँ, आफ्नै सुरले हिँडेको थियौँ। दाइले बोलाइरहनु भयो, ल ल दाइ भन्यो, हामी पठाइदियौँ दाइलाई। अब चाहिँ हामी टक्क हिँड्यौँ। अब भाइले चलायो, अब चाहिँ पालै पालो चलाउनु भनेर भाइलाई पालो दिएँ, म चाहिँ यसो बालमा सार्दै बाहिर हावा खाँदै पछाडिपट्टि। अब दाजुभाइ उसलाई नै आउँछ नि त स्कुटी चलाउन, अनि दाजुभाइ नै बजारतिर अब सर हिँड्न लाग्यो हामी। अब ट्याक्क तपाईँलाई आज हामी चाहिँ त्यहाँ एउटा शुद्ध शाकाहारी खाजा खाने ठाउँ छ कि राम्रो, मलाई हेटौँडा आउँदाखेरि जहाँ गएर हेटौँडा आउँदै गर्दाखेरि त्यहाँ गएर खाजा खान मन लाग्छ क्या। म तपाईँलाई त्यहाँ लिएर जान्छु है त, हेराउनु होला। भाइले चाहिँ मजाले लिएर गएको छ, चलाउँछ भाइले पनि स्कुटी। सबैजनाले सपोर्ट गर्नुभएको छ, हेरिरहनु भएको छ, thank you. यसरी नै सबै भिडियोहरू हेरेर सहयोग गरिदिनु होला, एकदमै धन्यवाद। अब हामी ट्याक्कै पुग्छौँ, आइपुग्यौँ। ल हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ ट्याक्कै हुप्राचोर अगाडि है, यो चाहिँ हुप्राचोर, त्यो हुप्राचोर भइहाल्यो। हामी चाहिँ हुप्राचोर अगाडि छौँ। हुप्राचोर अगाडि यहाँ एकदमै मिठो मिठो, एकदम मिठो मिठो यहाँ भेजहरू, भेज पुरै केराको के के पाउँछ, लिस्टै छ हेर्ने के के पाएको छ भनेर यहाँ म तपाईँलाई लिस्ट पनि देखाइदिन्छु अहिले। यहाँ दाइभित्र हुनुहुन्छ, दाइले त बनाइदिँदै हुन्थ्यो खाजा, हामी गएर भनिहाल्यौँ जान साथ। अनि यहाँ चाहिँ त्यहाँ पाइने यहाँ केराको मोमो, पकौडा होइन, अनि धेरै कुराहरू भेजको पाउँछ कि सफा एकदमै मिठो मिठो त्यहाँ। अनि एकछिन कुरा गऱ्यौँ, अनि भाइसँग, भाइले के अब आज चाहिँ मोमो र पकौडा खाने भनेर मोमो र पकौडा हामीले अर्डर गरेर बस्यौँ टक्क। अब आइपुग्यो मोमो र पकौडा पनि एकदम मिठो थियो। दाजुभाइ भएर मोमो र पकौडा खाएर यो पछाडि गाडी हेर्नु नि, बिग्रेको गाडीलाई नि सदुपयोग गर्नुभयो क्या दाइले, कस्तो राम्रो। अब तातो तातो भने अब चप्पल लाएर अब यस्तो मजाले त्यो उसमा डुबेर कस्तो आनन्द आयो कि मोमो। आहा, ल हेर्नु यस्तो दामी आनन्द आयो। आहा, मिठो तातो तातो थियो तर पनि मजा आयो। तपाईँहरू यता आउनुभयो भने हजुर हेटौँडाको उपराचोट साइडतिर आउनुभयो भने यो ठाउँमा चाहिँ पस्न नभुल्नु होला, एकदमै राम्रो पाउँछ गाडीमा होइन। एकदमै दाइ दिदीले एकदम मेहनत गर्नुभएको छ र तपाईँहरूलाई एकदमै हामीले यो देखाइरहेका छौँ। पछाडिपट्टि दाजुभाइ एकदम आनन्दले लियौँ र तपाईँहरू पनि आएर लिनु होला। हस्, thank you.